यदि हाम्रो घरमा कोही गर्भवती छन् भने हामी मध्ये धेरैले गर्भवतीलाई माछा मासु खान कर गरिरहन्छौँ। पक्कै पनि आउने सन्तति र गर्भवती महिलाको स्वास्थ्यको दृष्टिकोणले माछा मासु खानु अर्थात् पौष्टिक तत्व मिलाएर सन्तुलित भोजन गर्नु उपयुक्त हुन्छ। तर हामीले कहिले सोचेका छौँ यस्तै गर्भवती भएका शाकाहारी महिलाहरूको लागि भने के के खुवाउने त, कसरी उनीहरूलाई ब्यालेन्स डाइट गराउने? यस विषयमा अलिकति कठिनाई हुन सक्छ सोच्दाखेरि। तर पौष्टिक तत्व माछा मासुमै पाइन्छ भन्ने भ्रमबाट भने हामी अलिकति पर हट्नुपर्ने हुन्छ। गर्भवती महिलाले जे खान्छिन् त्यो सिधै पेटमा रहेको बच्चालाई पनि पुग्ने गर्दछ। यही कारण डाक्टरहरूले गर्भवतीहरूलाई भरपूर मात्रामा प्रोटिन र भिटामिन खान सल्लाह दिन्छन्। सोच्नुहोस् त, यदि कोही शाकाहारी महिलाले गर्भवती भएको अवस्थामा उचित पोषक तत्त्वको व्यवस्थापन कसरी गर्ने? हामी मध्ये धेरैलाई भिटामिन र प्रोटिन माछा मासुबाट मात्र पाइन्छ भन्ने भान हुन सक्छ। यस्तो भने होइन, शाकाहारी भोजनबाट पनि गर्भवती महिलाले त्यति नै मात्रामा पौष्टिक तत्त्व लिन सक्छिन्। शाकाहारी भोजन गर्ने महिलाहरूका लागि प्रोटिनका लागि दुधजन्य पदार्थ, दुध, दही, घिउ, फलफूल, बदाम, काजु, किसमिस, पिस्ता, ओखर आदि खानु उपयुक्त हुन्छ। अनि तपाईँको घरमा पनि त्यस्तै छ भने यी चिजहरू घरमा आजबाट ल्याउन थाल्नुहोस्। यसले गर्दा गर्भमा रहेको शिशुको विकाससँगै शरीरका विभिन्न अङ्गहरू र शिशुको हड्डी बन्न सहज हुन्छ, जसले उसको हड्डीलाई दह्रो बनाउने काम गर्छ। प्रोटिनकै अभावका कारण नवजात शिशुहरूमा देखिने धेरै समस्या यी फलफूल तथा दुधजन्य पदार्थको सेवनबाट गर्भ अवस्थामै पूरा हुन सक्छ। यस्तै आइरनको पूर्तिका लागि गर्भवती महिलाले गहुँ, जौ, मकै जस्ता वस्तुको उपभोग गर्न उत्तम हुन्छ। अनि सोयाबिन, पनिर, दाल, हरियो सब्जी आदिमा पनि आइरनको मात्रा हुने हुँदा यस्ता तरकारी हरेक दिन भान्सामा ल्याउनु उपयुक्त हुन्छ। तर कफी अनि चिया धेरै सेवन गर्ने बानी छ भने यो चाहिँ तत्कालै हटाउन लाउनु राम्रो हुन्छ। क्याल्सियम तथा भिटामिन डी को मात्रा पूरा गर्न दुध, दही तथा फलफूलको जुस पिउनु उत्तम हुन्छ। क्याल्सियमले शिशुको हड्डी बनाउने काम गर्छ। क्याल्सियमको मात्रा कम भएमा शिशु कमजोर हुन्छ अनि शरीरमा भिटामिन डी को पर्याप्त मात्रा भए मात्रै क्याल्सियमले पनि काम गर्छ। गर्भावस्थामा महिलाहरूलाई भिटामिन बी को समेत आवश्यक पर्छ। भिटामिन बी 12 को समेत आवश्यक पर्छ। भिटामिन बी 12 निकै कम शाकाहारी आहारमा पाइन्छ। यही कारण शाकाहारी महिलाहरूलाई भिटामिन बी 12 को कमी भएको पाइन्छ। यसले गर्दा घरमा कोही शाकाहारी महिला गर्भवती छन् भने सोया मिल्क, सोया बढी तथा भैँसीको दुध समेत सेवन गर्न लगाएर यसको पूर्ति गराउन सकिन्छ। फोलिक एसिड पनि गर्भवती महिलाहरूलाई धेरै नै आवश्यक तत्व हो। यसका लागि हरियो पत्ता भएको साग, whole grain bread, whole grain pasta, गेडागुडी र अमिलो फलको सेवन गराउनु उपयुक्त हुन्छ। विभिन्न एजेन्सीको सहयोगमा यो सामग्री तयार पारिएको हो।